नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। रौतहटमा नीलगाईको आतंक, स्थानीय सरकारसँग हार गुहार। रौतहटको मध्य तथा दक्षिणी भेगमा पर्ने बोधीमाई र मौलापुर नगरपालिकाका किसानहरू यति बेला जंगली जनावर नीलगाईका कारण निकै शास्ति खेपिरहेका छन्। केही समय यता जिल्लाका यी क्षेत्रमा नीलगाईको संख्या र सक्रियता बढेसँगै किसानले लगाएको नगदे तथा खाद्यान्न बालीमा ठूलो क्षति पुगिरहेको छ। स्थानीय किसानका अनुसार नीलगाईको बथान नै खेतमा पसेर गहुँ, मसुरो, तोरी र मौसमी तरकारी बाली नष्ट गरिरहेका छन्। नीलगाईले बाली खाने मात्र नभई जमिनमा कुल्चेर र दौडेर समेत बिरुवाहरू सखा पार्ने गरेको छ। बोधीमाई नगरपालिकाका किसान विजय शाह आफ्नो पीडा सुनाउँदै भन्छन्, दिनरात पसिना बगाएर हुर्काएको गहुँ र तरकारी एकै रातमा नीलगाईले सखा पारिदिन्छ। बिहान खेतमा जाँदा सबै नष्ट भएको देख्दा मन रुन्छ। यसपालि घर खर्च कसरी चलाउने भन्ने चिन्ताले सताएको छ। पछिल्लो समय नीलगाई बिहान सबेरै र दिउँसोको समयमा समेत निर्धक्क गाउँ बस्ती नजिकका खेतहरूमा आउन थालेका छन्। मौलापुर नगरपालिकाका विभिन्न टोलका किसानहरू अहिले आफ्नो बाली जोगाउन लाठी र टर्च बोकेर रातभर खेतमै जागरण बस्न बाध्य छन्। कतिपयले खेतको वरिपरि झुल वा जाली हालेर छेक्ने प्रयास गरे पनि नीलगाईको बथानले त्यसलाई सजिलै तोडेर भित्र छिर्ने गरेको स्थानीयको गुनासो छ। नीलगाईको आतंक बढेपछि आजित भएका किसानहरूले यसबारे स्थानीय सरकार र डिभिजन वन कार्यालयलाई जानकारी गराएका छन्, तर हालसम्म कुनै ठोस पहल नभएको उनीहरूको आरोप छ। हामीले कति दिनसम्म खेतमै सुतेर बाली कुरिरहने वन कार्यालय र नगरपालिकाले हाम्रो क्षतिपूर्ति र सुरक्षाको लागि उचित व्यवस्था मिलाइदिनुपर्छ, स्थानीय किसान कृष्ण दयालले आक्रोश पोखे। वन क्षेत्रबाट आउने यी जनावरको संख्या बढ्दै जाँदा किसान कृषि कर्मबाट पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। वन ऐन र वन्यजन्तु संरक्षण नियमावलीका कारण किसानहरूले चाहेर पनि यी जनावरलाई लखेट्न वा नियन्त्रण गर्न कानुनी अडचन झेल्नुपर्ने हुन्छ। स्थानीयले पटक पटक गुहार गर्दा पनि नगरपालिका र डिभिजन वन कार्यालयले प्रभावकारी योजना नल्याएको उनीहरूको गुनासो छ। रौतहटका यी भेगका बासिन्दाले नीलगाईलाई नियन्त्रण गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न वा खेतका घेरबन्दीका लागि सहयोग गर्न सरकारसँग जोरदार माग गरेका छन्। यदि समयमा यसतर्फ ध्यान नदिने हो भने रौतहटको कृषि उत्पादनमा ह्रास आउने र किसान ऋणको भुमरीमा फस्ने निश्चित देखिन्छ। धन्यवाद।